करिब चाहिँ अब एक महिना जस्तो मात्रै छ। सचिवालय तपाईँहरूले कहाँ राख्ने, यहीँ कार्यालयमा राख्ने कि र सचिवालयमा को को रहने तपाईँले तोकिहाल्न पर्यो। त्यो सचिवालयमा को कोलाई राखेर तपाईँहरूले चाहिँ निर्णय गर्ने त्यो बारेमा तपाईँहरूले चाहिँ नि यसमा चाहिँ अलिकति छिटोभन्दा छिटो तपाईँहरूले चाहिँ यो गर्न म चाहिँ सुझाव दिन्छु। र चाहिँ अर्को कुरो चाहिँ के छ भने अलिकति चाहिँ यो प्रस्तावना पत्र जुन चाहिँ प्रपोजल भनिन्छ इङ्ग्लिसमा, त्यो प्रस्तावना पत्र तपाईँहरूले एकदमै ढिलो भयो। किनभने यो चाहिँ विदेशबाट उठाउने कुराहरू अर्काको मुख ताक्ने कुरा चाहिँ धेरै चाहिँ कमजोरी हाम्रो। उहाँहरूले चाहिँ कति उठाउन सक्नु होला, कति दिनु होला भन्ने कुराहरू त्यो चाहिँ अलिकति गौण कुराहरू हुन्छ। हामीले के गर्नुपर्छ भने त्यो प्रस्तावना पत्र चाहिँ नि विभिन्न निकायमा हामी जान पर्यो, विभिन्न व्यवसायहरूमा जान पर्यो। किनभने अहिले चाहिँ नि स्थानीय तहको जस्तै नगरपालिकामा केही कुराहरू छ, स्थानीय तहको नगरपालिकामा त्यहाँ चाहिँ नि हाम्रो प्रपोजल हाम्रो लोपोन्मुख चाहिँ जुन वनको लमको हाम्रो भेला हुँदैछ भनेपछि उहाँहरूले चाहिँ नि एउटा चाहिँ नि क्राइटेरिया छ। यस्तो केन्द्रीय स्तरको चाहिँ नि एउटा चाहिँ नि कार्यक्रमलाई करिब चाहिँ नि 1 लाखदेखि 50देखि 1 लाखसम्म दिने उहाँहरूको चाहिँ एउटा क्राइटेरिया छ। त्यो प्रपोजल छिटोभन्दा छिटो त्यहाँ पुग्न पर्यो, जिल्ला समन्वय समितिमा पुग्न पर्यो, सांस्कृतिक मन्त्रालयमा पुग्न पर्यो। किनभने अहिले चाहिँ जति पनि संसारमा चाहिँ एउटा लोप भएर गएको चिजहरूलाई छ त्यसलाई चाहिँ जोगाउनको लागि अहिले राज्य नै लागेको छ। त्यसमा चाहिँ उहाँहरूले चाहिँ नदिनु भन्ने प्रश्नै हुँदैन। एउटा पर्यटन र सांस्कृतिक हेर्ने एउटा मन्त्रालय छ। पर्यटन मन्त्रालयको चाहिँ नि जिम्मेवारी तल चाहिँ एयरपोर्ट चाहिँ एउटा कार्यालय छ, पर्यटन कार्यालय क्षेत्रीय हिसाबले उहाँहरूले चाहिँ त्यहाँ हेर्नुहुन्छ। सांस्कृतिक मन्त्रालयको चाहिँ के अरे प्रतिनिधि यहाँ चाहिँ अहिले यहीँ हाम्रो यहाँ एउटा चाहिँ सङ्ग्रहालय छ, क्षेत्रीय रूपमा त्यहाँबाट हेरिरहेको हुन्छ। त्यहाँ एउटा चाहिँ उपसचिव सरहको चाहिँ एउटा चाहिँ कर्मचारी कार्यालय प्रमुख छ। त्यहाँ गएर तुरुन्त तोक लगाएर चाहिँ काठमाडौँ पुर्याएर थोरै भनेको चाहिँ उनीहरूले 4-5 लाख रुपियाँ त्यसै चाहिँ तिनीहरूले चाहिँ दिने चाहिँ मन्त्रालयबाट चाहिँ तोक हाल्छ। त्यस कारणले गर्दा यो प्रस्तावना पत्र एकदमै छिटोभन्दा छिटो चाहिँ तपाईँहरूले चाहिँ नि यो चाहिँ गर्नुहोला भन्ने चाहिँ मेरो चाहिँ अनुरोध र सल्लाह। र चाहिँ एउटा के छ भने अघि हाम्रो ओमजीले चाहिँ भन्नुभएको जुन चाहिँ अलिकति उपसमितिहरू गठन गर्ने कुरामा अलिकति 4-5वटा कुराहरू छुटाउनु भएको छ। जस्तै भान्साको जिम्मा त लगाउनु भएको छ, त्यहाँ आवासको कुरा पनि त्यहाँ लेख्नु होला, सुरक्षाको कुरा लेख्नु होला, खानेपानीको, स्वास्थ्यको त्यो बारेमा पनि अलिकति तपाईँहरूले त्यहाँ चाहिँ नि कसैले जिम्मा लगाउनु होला। र एउटा हामीले अनि एउटा चाहिँ के भन्छ, त्यत्रो ठुलो कार्यक्रममा अध्यक्षज्यूले भनेको कुरो एकदमै सही हो।
भनौँ न मिनबहादुर छ नि डक्टर।
हामीले यहाँ जहिले पनि हाम्रो मात्रै हुन्छ, मर्ने अर्घुङ गर्ने प्रायः यहीँ मात्रै हुन्छ, अरूलाई थाहा हुँदैन। हामीले चाहिँ नि किन जनमानसमा वनको लम र हामी पेल्दछौँ, हाम्रो वनबारीहरू के हो भनेर जनमानसमा हामी प्रचार पनि गर्नु नै जरुरी छ। त्यस कारणले गर्दा बाहिर गर्न एकदमै हामीले जरुरी छ। त्यसको लागि एकदमै तयारी चाहिँ ठुलो तयारी चाहिन्छ, सानोतिनो तयारीले चाहिँ त्यो हुन सक्दैन। त्यस कारणले गर्दा बरु केन्द्रीय कार्य समितिले तपाईँहरूलाई आवश्यक पऱ्यो भने सहयोग चाहिँ माग्नु होला। त्यो कुरा चाहिँ हामी चाहिँ दिन चाहिने अध्यक्षज्यू महासचिवज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले चाहिँ कसैले तोक्नु होला र उहाँहरूलाई यसरी सहयोग गर्नु होला भनेर चाहिँ एउटा तपाईँहरूलाई सहयोगको लागि चाहिँ तोकिएको हुन तोकेर आउने होला हुने नै छ। र चाहिँ कस्तो भने एउटा अन्तिममा चाहिँ हामी वनको लम चाहिँ नि हामीले चाहिँ सम्मेलन गरियो, सम्मेलन गरेपछि त्यसको चाहिँ घोषणापत्र के हो त, घोषणा के हो त, पहिल्यै तयारी गर्नु पऱ्यो। हामीले वनको लम चाहिँ हामीले सम्मेलन सिद्धिएपछि यो यो गरेर भन्यो भने घोषणापत्र हामीले पहिले तयार गरेर राख्नुपर्छ। हाम्रो सचिवालयले पहिल्यै निर्णय गरेर यो यो चिज चाहिँ हामीले घोषणा है ऱ्यापोर्ट भन्छ त्यसलाई, ऱ्यापोर्ट हामीले तयार गरेर पहिले चाहिँ हामीले घोषणापत्रहरू तयार गरेर राख्नुपर्ने चाहिँ नि सचिवालयले त्यो गर्नु पर्यो। र चाहिँ अर्को कुरा अघि चाहिँ हाम्रो जिल्ला सचिवज्यूले भन्नुभयो प्रेस सम्मेलनको कुरा। प्रेस सम्मेलन चाहिँ दुई पटक गर्न जरुरी हुन्छ। एउटा अब यो चाहिँ हामीले यो गर्दैछौँ है पोखरामा, यो वनको लम चाहिँ यो राष्ट्रिय रूपमा चाहिँ हामीले वनको लम सम्मेलन हुँदैछ भनेर एकपटक चाहिँ नि जानकारीमूलक चाहिँ हामी प्रेस सम्मेलन गर्नु पर्यो। अर्को लो सबै तयारी भए भनेर अन्तिम चाहिँ हामीले चाहिँ प्रेस सम्मेलन गर्नु पर्यो।
पूर्ण तयारी।
दुईवटा हामीले चाहिँ प्रेस सम्मेलन गर्न जरुरी छ। अनि चाहिँ प्रेस सम्मेलनमा के के हुन्छ भने प्रेस सम्मेलन गरिसकेपछि त त्यहाँ चाहिँ पत्रकारले सोध्ला यो तपाईँहरूको उद्देश्य के हो भने उद्देश्यसहित हामीले चाहिँ त्यहाँ जानु पर्यो।
अनि तपाईँहरूको चाहिँ के हो त आर्थिक के छ त भन्दा त्यो आर्थिक रूपमा पनि हामी त्यहाँ जान पर्यो। त्यो हिसाबको तयारीहरू तपाईँहरूले चाहिँ गर्नुहोला भन्ने मेरो चाहिँ तपाईँहरूलाई सुझाव।